देब्रेपट्टिको तपाईँको छातीमाथि मुठी कसेर राख्नुहोला, जहाँ तपाईँको मुटु ढुकढुकाइरहेको छ, ढुकढुक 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 छ। तपाईँको मुटुले के भन्दैछ? मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भन्दैछ कि छैन? त्यो महसुस गर्न सक्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो महसुस गर्न सकेनौँ भने हामी मरेको नेपाली हो। हामी मरेको नेपाली होइन, हामी जिउँदो नेपाली हो, जिउँदो नेपाल हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो महसुस यतिखेर हामीले गरिरहेका छौँ, गरिरहेको हुनुपर्छ हरेक मान्छेले। यहाँ अब म जे भन्छु त्यो साह्रो काठमाडौँले पोखराले सुन्ने गरी, धरानले सुन्ने गरी भन्नुहोला है। हो, म सबैले जोडले भन्नुहोला, म आफ्नो नाम भनिदिनु होला। यो देशको माटो छोएर, झापा बिर्तामोडको माटो छोएर यो देशलाई वचन दिन्छु, माटोलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्नेछु, अरूलाई समेत प्रेरित गर्नेछु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही जिम्मेवारी पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदान को नीति र निरन्तर अभ्यासले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेदको अन्त्य गर्न सक्दछ र उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्दछ भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाको यो धैर्यता, यो सहमति, यो स्वीकृति र यो श्रम संस्कृति देखेर म अत्यन्तै धेरै आभारी छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, यो देशको जय हुन सकोस्, यति भन्न चाहन्छु। अब हामी एउटा श्रमदानको गीतमा नाच्छौँ पनि, नाच्ने हो? हो, त्यसो भने अब त्यहाँ कहाँ कहाँ नाच्न मिल्छ होइन, उभिएर नाच्नु होला। नाचिसकेपछि हामी फोटो खिच्छौँ त्यहाँ आएर। म तपाईँहरू सबैसँग फोटो खिचेर मात्रै जान्छु है। सिङ्गल फोटो खिचिन्छ। खिच्ने हो फोटो? हो। कतिले भन्छ आ के गरेको भन्छ, एउटा नाथे फोटो त खिच्न सकिन्न भने म तपाईँहरूको लागि सुशासन गर्न सकौँला त भोलि। त्यसले गर्दाखेरि म तपाईँहरूको मान्छे हो है, त्यसले गर्दाखेरि तपाईँ पनि मेरो मान्छे होला होइन? हामी सबै एकअर्काको चाहिँ तपाईँको के हो त भन्दाखेरि दाजुभाइ हो। मैले अस्ति पर्सामा त्यो भन्दाखेरि रुनुभयो, अब आज भन्दिनँ पनि होला होइन। नेपाल आमाको सन्तान हामी है, हाम्रो एउटै आमा हुनुहुन्छ। परिवार फरक फरक भए पनि नेपाल आमाको सन्तान तपाईँ हामी एउटै मान्छे हो। त्यसले गर्दाखेरि एउटै परिवारको मान्छे हामी मिलेर बाँच्छौँ, मिलेर नाच्छौँ पनि। अब श्रम गरौँ नेपाली हो भन्ने गीत लगाइदिनु होला प्लिज।